ब्रिटिस आर्मीका एक कमान्डरले भनेका थिए, म संसारकै जुनसुकै योद्धासँग लड्न तयार छु, तर गोर्खाली सेनाको नाम सुन्ने बित्तिकै मेरो मुटु काम्न थाल्छ। साँच्चै नै उनले सत्य भनेका थिए। हामी हाम्रा पुर्खाको बहादुरी र योगदानको गर्व गर्दै भन्न सक्छौँ कि हामी वीर गोर्खालीका सन्तान हौँ। नेपाल एउटा यस्तो देश हो जुन शक्तिशाली देशले हमला गर्दा पनि हिमाल जस्तै अटल रहेर स्वतन्त्र रहिरह्यौँ। तर यो स्वतन्त्रता त्यति सजिलै भएको थिएन। हाम्रा वीर पुर्खाहरूले ज्यानको बाजी लगाएर रगत बगाएर आफ्नो देशलाई स्वतन्त्र राख्न सक्षम रहेका थिए। हाम्रा वीर गोर्खालीले ढुङ्गा मुढा र खुकुरीको भरमा बम तथा गोला बारुद लिएर आएका ब्रिटिसहरूलाई कसरी हराएका थिए। यो भिडियोमा वीर गोर्खाली र ब्रिटिसको बीचमा भएको पहिलो युद्धको बारेमा हजुरहरूलाई जानकारी गराउनेछौँ। तपाईहरू यस्तै जानकारीमूलक भिडियो हेर्न मन पराउनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र छेउमै भएको बेल आइकनलाई दबाउन भने बिल्कुलै नबिर्सनुहोला। आजभन्दा करिब 200 वर्ष पहिले सन् 1814 अक्टोबर 22 का दिन ब्रिटिस सेना नायक जेलेस्पी आफ्ना सेनाहरूसँग देहरादुन प्रवेश गरेका थिए। देहरादुन कब्जा गर्ने अङ्ग्रेजहरूको यो योजना विफल पार्न नेपालका सेनापति अमरसिंह थापाले उक्त इलाकाका सुरक्षाका लागि कप्तान बलभद्र कुँवरलाई खटाए। बलभद्र कुँवरले नालापानीको सबैभन्दा उच्च स्थानमा पर्ने खलङ्गा किल्लामा नेपाली सिपाही, महिला तथा केटाकेटीहरू गरी करिब 600 जनाको युद्धको तयारी गरे। नेपालीहरूसँग हतियारको नाममा केही तोप, भरुवा बन्दुक, ढुङ्गामुढा र खुकुरी र धनुष बाण आदि जस्ता अविकसित सामानहरू मात्रै थिए। अङ्ग्रेजहरूका अत्याधुनिक हतियार र सङ्गठित ठूलो फौजको सामना गर्नु नेपाली सेनाको लागि फलामको चिउरा चपाउनु जस्तै थियो। त्यसै बखत 30 अक्टोबरको दिन जेलेस्पीले कम्तीमा 3500 भन्दा बढी सेनाको साथमा नेपाली किल्लामाथि आक्रमण सुरु गरे। नेपाल र ब्रिटिसको यो दोहोरो युद्धमा ब्रिटिस सेनाले धेरै योद्धाहरू गुमाउनु पर्यो। प्रथम युद्ध असफल भएपछि ब्रिटिसले थप तयारी गरेर दोस्रो पटक हमला गरे। दोस्रो पटक पनि ब्रिटिस सेनाले नराम्रो गरी हार्नु पर्यो। जेलेस्पीको मृत्यु पश्चात चितरबितर ब्रिटिस फौजको नेतृत्व कर्नेल महावीर स्तम्भले गरे। महावीरको पटक पटकको आक्रमणको असफलतापछि ब्रिटिसले युद्धद्वारा वीर गोर्खालीलाई हराउन नसकेपछि आशाहरू मर्न बाध्य भयो। ज्यानको बाजी लगाएर लड्ने वीर गोर्खालीलाई जित्न नसकेपछि उनीहरूले पानीको मुहान बन्द गरिदिए। त्यसपछि सबतिर हाहाकार फैलिन थाल्यो। सबै नेपाली सैनिकहरू भोक र तिर्खाले तडपिन थाले। यति हुँदाहुँदै आफ्नो राष्ट्रका लागि नेपाली सैनिकहरू आफ्नो स्वाभिमान बचाउन हरदम तयार रहे। कति सेनाहरू घाइते थिए भने कतिको सास मात्रै बाँकी थियो। सैनिकहरू कम भएपछि बलभद्र कुँवरले काठमाडौँबाट सैनिकहरूको आपूर्तिका लागि सूचनासहित पठाए। तर काठमाडौँमा पनि सैनिकको अभाव भएका कारणले केही राहत मिल्न सकेन। त्यो तितो वास्तविकतालाई आत्मस्मरण गरेर छाती ठुलो पारी ब्रिटिसको अगाडि नै नेपाली सैनिकहरू चिसो पानी पिउन खोलासम्म पुगे। पानी पिएर फर्किँदा बलभद्रले आँखाभरि आँसु पार्दै चिच्याएर भने, तिमीहरूले यो भूमि लडेर त जित्न सकेनौ, तर आज म आफ्नै इच्छाले यो भूमि तिमीहरूलाई छोडेर जाँदैछु, आएर राज गर। यति भनिसकेपछि नेपालीहरूले त्यो ठाउँ छोडेर हिँडे। ब्रिटिसहरू पनि त्यहाँभन्दा यता आउन मानेनन्, किनभने त्यति सानो नेपाली टोलीलाई हराउन पनि असफल भएका थिए भने सिङ्गो नेपाललाई आक्रमण गर्नु भनेको बारुलाको गोलामा हात हाल्नु जतिकै हो भन्ने कुरा उनीहरूले थाहा पाइसकेका थिए। उक्त युद्धपछि ब्रिटिसहरूले नेपालीको वीरताको प्रशंसा गर्दै युद्ध स्मारकको स्थापना गरिदिए। उक्त स्मारकको शिलालेखमा लेखिएको छ, हाम्रा वीर शत्रु बलभद्र र उनका वीर गोर्खालीहरूको स्मृतिमा सम्मान उपहार। हालको देहरादुन स्थित शास्त्रधार रोडमा पर्ने स्मारक भारतीय पुरातत्व विभागको संरक्षणमा छ। यो विश्वकै यस्तो स्मारक हो जुन कुनै शेरद्वारा आफ्नो शत्रुलाई प्रशंसा गरिएर बनाएको छ। दर्शकवृन्द, तपाईहरूलाई यो भिडियो रिपोर्ट कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र यस्तै ज्ञानमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। धन्यवाद।